मानिस नै मृत्यु हुने गरी यो खालको हुँदैन थियो। यो पछिल्लो समय यो हुनुको पछाडिका कारण तपाईँहरूको यो के निक्लिया छ यो यसमा?
यो वास्तवमा गहन छानबिनको विषय हो। किनभने मैले पनि सम्पर्क गर्दा सुरक्षा निकायले गोली चलाएको छैन भन्ने सुने। त्यसैले हामीले भनेका छौँ, जो कोही दोषी छ, जो कोही पनि छ, सत्य तथ्य छानबिन गरी निर्मम भएर कारवाही गर्न हामी अपिल गर्दछौँ।
त्यो त पछिल्लो हो, त्यो त्यही सुरक्षाकर्मीले वा कहाँबाट गोली चल्यो भन्ने कुरा पछिल्लो कुरा हो। मैले भन्न खोजेको प्रारम्भिक रूपमै धार्मिक रूपमा हेर्ने भने जैन, मुस्लिम, हिन्दू होइन, बौद्धिस्टदेखि लिएर हामी त विभिन्न कल्चरका मानिसहरू अहिले पनि बसोबास गर्ने हो नि त। हाम्रो समाजको बनोट त कहिले पनि यो खालको ठुलो रूप लिने गरेको थिएन, तर यसपटक प्रारम्भिक रूपमै यसले उग्र रूप लियो, त्यसपछि मात्रै प्रहरीको उपस्थिति छ त्यहाँ। भनेको यही अहिलेको यो प्रारम्भिक बिन्दुमै यो खालको स्थिति हुनुपर्ने पछाडि कुन कुरा चाहिँ बढी प्रभावित भयो भन्ने लाग्छ? जस्तै सुनसरीको देवानगञ्जको कुरा गर्ने हो भने त्यहाँबाट सुरु भएको देखिन्छ, त्यहाँ चाहिँ के कुराले बढी प्रभाव पार्यो भन्ने तपाईँको अहिलेसम्म रिडिङ छ? सरकारको कुरा छोडिदिनुहोस्, छानबिन भोलिको दिनमा हुन्छ, अहिलेसम्म तपाईँको बुझाइ के हो?
हाम्रो बुझाइमा यसमा कहीँ न कहीँ षड्यन्त्रको गन्ध आउँछ, षड्यन्त्रको गन्ध आउँछ।
कसले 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 गर्यो
अब कसले कसले यो राज्यले छानबिन गर्ने कुरो हो, राज्यले गर्छ, हामीलाई विश्वास छ। हामी कानुन, देशको विधि, शासन र सिस्टममा हामी विश्वास गर्ने व्यक्ति, हामी विश्वास गरिरहेका छौँ।
ठिक छ, प्लिज सर, नाम पनि भन्दैन।
एउटा कुरा म पनि भन्न चाहन्छु। मेरो नाम नजरुल हसन फलाही हो। खास गरेर अहिले हामी हेरिराख्नु भएछ धर्मगुरुहरू हामी सँगै छौँ, सँगै अहिले हामीले खिर पनि खाएका छौँ हैन। र हामी जहिले पनि जुन प्रोग्राममा पनि सँगै हुन्छौँ, तर एउटा कमी हामी तर्फबाट पनि भएको छ, हामी धर्मगुरुहरूको तर्फबाट। जुन हाम्रो नेपालको पहिचान थियो धार्मिक सद्भाव, सहिष्णुता, शान्तिको, नयाँ पुस्तामा हामी सायद पुर्याउनमा अलिकति कमजोरी भएछ हामीबाट। त्यो हामी धर्मगुरुहरूले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ। दोस्रो कुरा जुन हाम्रो नेपालको यो जुन मिडिया छ नि, धेरै राम्रो छ, म एकदम आदर गर्छु, तर सोसल मिडिया भनेको अति नै खतरा छ। त त्यसले के गरेको छ, आजको टिनएजरहरूको हात हातमा मोबाइल छ, विदेश र चारैतिरको प्रभाव चाहिँ परिराखेको हुन्छ। त्यहाँ हाम्रो स्कुलिङ नपुगेर टिनएजरको बिचमा जुन हाम्रो वरासत थियो नि, त्यो हुबहु जान सकेको छैन। यो पनि एउटा ठुलो कारण हामी देखिरहेका छौँ। यसमा म के भन्छु कि हजुरहरूलाई धन्यवाद दिँदै अझै हजुरहरूको तर्फबाट हाम्रो कुराहरूलाई पनि पुर्याइदिन, हजुरहरूले पनि जुन राष्ट्रको लागि अहिलेसम्म खेल्दै आएको भूमिका उसलाई अलिकति अझै राम्रो गरिदिन चाहिँ अगाडि आएर चाहिँ भूमिका खेलिदिनुहोस्। र हामीले जुन कमजोरी गरेका छौँ हामी पनि सुधार्छौँ र समाजमा गएर चाहिँ जुन पहिलेको स्थिति थियो नि त्यसलाई फर्काउने हामी पनि कोसिस गर्छौँ। र सरकारले जुन जहाँ जहाँ चुक गरेको छ, हामीले अहिले हाम्रो रास्वपाका अध्यक्षसम्म एकदम लामो कुरा गरेँ, धेरै टाइम उहाँले दिनुभयो हामीलाई, र उहाँले पनि कहाँ कहाँ सरकारबाट चुक भएको छ त्यो पनि हामीले उहाँलाई चाहिँ भन्यौँ, उहाँले स्वीकार्नु पनि भयो, सच्याउने पनि भन्नुभयो। अब यदि चारैतिरबाट सम्पूर्ण तर्फबाट हामीले कोसिस गर्यौँ भने चाँडै यो चाहिँ समाधान हुन्छ। तर यो धेरै दुःखद कुरा हो, जे भएको छ, जे भइरहेको छ त्यो हाम्रो नहुनुपर्ने हो। हाम्रो धर्म भनेको मानवता जोगाउनको लागि हो, धर्म भनेको राष्ट्र जोगाउनको लागि हो, धर्म भनेको सबैको हितको लागि हो। त्यसैले हामी धार्मिक अगुवाहरूले यो जिम्मेवारीलाई गहिरोदेखि वहन गरेर अलि आफूले जहाँ कमी गरेका छौँ त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ।
अन्तिममा सर, तपाईँहरूसँग सभापतिज्यूको लामो समय छलफल पनि भयो, तपाईँहरूले सरकारले यहाँ चुको, प्रहरी प्रशासन यहाँ चुको भनेर भनिराख्दा कुन कुन कुरा चाहिँ उहाँले त्यो कुराको चुकमा यो चुक्यो हामी भनेर कुन कुन कुरा चाहिँ स्वीकार्नु भयो?
अब अहिले धेरै कुरा चाहिँ धार्मिक गुरुहरूको मुखबाट नभन्दा बढी सायद, किन हामी शान्तिको मेसेज दिनको उसमा छौँ।
अब उहाँले केही कुरा समयभन्दा पहिले आउँदा पनि सायद त्यति राम्रो नहोला। मैले यति भनेको विश्वास गर्नुहोस् कि उहाँले स्वीकार्नु भएछ र उहाँ उदारवाद यो कुरामा एकदम हुनुहुन्छ, जहाँ चुक हुन्छ उहाँले भन्नुहुन्छ र स्वीकार्नु भएछ। त्यसैले देशको अगाडिको भलोको लागि धेरै कुरा नबोल्न लगाउँदा राम्रो हुन्छ भन्ने म अनुरोध गरेँ।
जे हो, उहाँले केही कुरा राज्यतर्फबाट नगरिनुपर्ने काम वा नहुनुपर्ने काम भयो भन्ने कुराको स्वीकार चाहिँ।
हजुर, यो ठिक हो।
ल, धन्यवाद।
एउटा सानो क्वेसन छ, म वीरगन्जवासी कुन्दन रौनिया। यो जुन द्वन्द्व फैलिन्छ पटक पटक हाम्रो वीरगन्जमा पनि हुन्छ यस्तो, हामीले पनि चाहेको छैनौँ त्यस्तो होस् भनेर पनि। हामी हिन्दू धर्म मान्छौँ, कसैले मुस्लिम धर्म मान्छ, कोही इसाई धर्म मान्ने, नेपालमा विभिन्न धर्म जातिहरू छन्। तर वीरगन्जमा पनि आजकल यस्तो ट्रेन्ड के चलेछ भने हिन्दू मुस्लिमको आजकल त्यहाँ पनि समाचारमा हेर्नु होला, राइट भएको कुरा केही पनि हुँदैन, तर त्यो समाजको अगुवाहरूले त्यो राम्ररी कन्भिन्स गर्न नसकेर हो। र पुलिस प्रशासनको पनि यसमा कमी छ। सबभन्दा पहिला जब वाट्सएप फेसबुकहरूमा त्यस्ता नराम्रा पोस्टहरू आउँछ, भाइरल गर्छ, उत्तेजित बनाउने खालको, यो घटना हुनुभन्दा पनि तपाईँ अगाडि हेर्नु पोस्टहरू त्यस्तो आएको छ, पुलिस प्रशासनले त्यसलाई समयमै ध्यान दिएर त्यसको लागि कारवाही गरेको भए सायद आज यो माहौल पनि हुनेवाला थिएन मेरो विचारमा, होइन? त्यो जुन ठाउँमा पनि त्यस्तो भइरहेछ, पहिला पोस्ट आउँछ हेर्छु, 5 दिन 10 दिन त्यो पोस्टको भाइरल हुन्छ, एउटा धर्मले फैलाएको छ, अर्कोलाई यसले यस्तो फैलाइरहेको छ भनेर त्यो एउटा पुलिस प्रशासनले रोक्न सकिरहेको छैन। किनभने जब कारवाही गरेछ, धरपकड जुन धर्म जातिको मान्छे पनि होस् भने त्यसलाई निष्पक्ष रूपले अनुसन्धान गरेर त्यसले किन राख्छ त्यस्तो सोसल मिडियामा अरूलाई भड्काउने खालको, त्यो सद्भाव बिगार्ने खालको त्यस्तो मान्छेलाई त कारवाही गर्नुपर्छ नि पुलिस प्रशासनले, गृहमन्त्रीज्यूले त गर्नुपर्छ। अर्को कुरा के छ भने हामी बोर्डर लाइनमा बसिरहेछौँ, हामी इन्डिया जान्छौँ भारत छिर्न कुनै सामान किन्न भने हाम्रो आइडी माग्छ त्यहाँबाट गभर्मेन्टले, त्यहाँ एसएसबी बलहरू हुन्छ। हाम्रो नेपालतिर जो मान्छे पनि आओस्, चाहे कतैको पनि मान्छे आओस्, कुनै छानबिन छैन, होइन? हामी नेपाल भनेको हामी जुन नेपाल दाजुभाइ छौँ मिलेर बसिरहेछौँ, हाम्रो पुरानो सञ्चय अहिले पनि हामी मेरो कतिजना साथीभाइ मुस्लिमहरू नै हुनुहुन्छ, होइन? अहिले पनि जान्छु उहाँको पसलबाट सामान किन्छु, सबै किन्छु, राम्रो कुरा हुन्छ। तर यो जुन नयाँ जेनेरेसन दाइ अघि नै भन्नुभयो यो सोसल मिडियामा, अनि त्यसलाई त रोक लगाउनु पऱ्यो नि यो सरकारले। त्यस्तो किसिमको आइरहेको छ भने त्यसलाई समयमै एउटा IT विभाग बनाएर त्यस्तो आइरहेको छ भने, भाइरल भइरहेको छ भने त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। यो बोर्डरमा पनि पास यो आइडीबाट आएर आउन जान दिनु पऱ्यो,
हजुरको कुरामा
सही हो।
होइन? अब हजुरहरूले पनि सरकारले पनि जवाब दिने काम गर्नु,
100% हामीले एकछिन, हजुरको कुरामा 100% हामीले सहमति जनाउँदै सरकारसँग यो कुराको माग गर्छु जुन हजुरले भन्नुभएको छ, र मिडियाबाट यो कुरालाई अलिकति संवेदनशील भएर उठाइदिनुहोस् कि इन्डियाबाट आउनेको पनि बोर्डर, खुल्ला बोर्डरबाट आउनेको पनि जुन आइडीहरू चेक गर्ने हाम्रो नेपालबाट पनि होस्, जो पनि आएर यहाँ केही नगर्न सकोस्।
कसैको पनि छोरा मऱ्यो होला, बहिनी मऱ्यो होला, यसमा त भोलि यो सुन्नु न, यो जब बिन्दुमा गयो त शान्त हुन्छ नि, कुनै न कुनै बिन्दुमा त फेरि त्यो नदोहोरियोस् भनेर एउटा कानुन बनाउनु पर्यो।
धन्यवाद।
नमस्ते, सानो एउटा मैले पनि यहाँहरूले
सरकारलाई पनि एउटा यस्तो कानुन बनाउनलाई जवाब दिनु पर्यो क्या, कि यस्तो सोसल मिडियामा आइरहेछ भने कारवाही गर्नु पर्यो।
यता बिचमा आउनु ल। अब गुरुको अलिक।
फुयालजीको।
नमस्ते है त सबैजनालाई। मेरो नाम राजु राज फुयाल, विश्व हिन्दू महासङ्घको सचिवालय सदस्यको रूपमा चाहिँ मैले यहाँ सभापतिज्यूसहित हाम्रो इस्लामिक गुरुहरूसँग भेट्ने चाहिँ मौका पाएँ। वास्तवमा मैले चाहिँ यहाँहरूलाई सर्वप्रथम त यो जुन घटना घट्यो त्यो घटनाबाट दिवंगत हुनुहुने जुन प्राण उहाँको चाहिँ नि गयो, कति घाइते उहाँहरूलाई चाहिँ नि जसले चाहिँ नि शरीर गुमाउनु पर्यो उहाँहरूको परिवारलाई चाहिँ नि उहाँहरूको परिवारलाई धैर्य धारण गर्ने चाहिँ क्षमता भगवान्ले प्रदान गरून् भन्छु। साथै चाहिँ घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना। मैले चाहिँ एउटा के कुरो यहाँहरूलाई थप्न चाहेँ भने यो मुस्लिम यो हिन्दू भनेर कुनै एउटा सम्प्रदाय संस्था लड्ने होइन रहेछ कि। यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के रहेछ भने हिन्दू या मुस्लिमभित्र कोही व्यक्तिहरू या त परिचालित होलान् या उनीहरू बिचरा उच्छृङ्खल अवस्थामा चाहिँ त्यो चाहिँ एउटा भिडन्त, एउटा टोलको चाहिँ एउटा झडप भयो, झगडा भयो, त्यो बिच चाहिँ नि त्यो चाहिँ के भयो त भन्दा ठुलो आगो बनेर सल्कियो। समस्या चाहिँ के थियो भन्दा सानो एउटा टोलको बिचको झगडा चाहिँ त्यो चाहिँ के भयो भन्दा एउटा उग्र रूप लिन पुग्यो। अब त्यसको लागि चाहिँ नि सरकारको तर्फबाट सभापतिज्यूले पनि त्यसको एकदमै सत्य तथ्य छानबिन गर्ने कुरो गर्नुभएको छ, एउटा सकारात्मक कुरो छ। र हामी पत्रकार चाहिँ के गर्छु भने अहिलेको अवस्था चाहिँ साँच्चै देशको लागि संवेदनशील अवस्था हो। पहिला चाहिँ हामीले के गरौँ भन्दा आगो निभाउँ, त्यसपछि यसको सत्य तथ्य चाहिँ नि बाहिर आउँछ नै, यसको छानबिन हुनु पनि पर्छ र त्यहाँ कोही मुस्लिम या हिन्दू या कोही अर्को जातिले गल्ती गरेछ भन्ने कुरो भएन, त्यहाँ त्यो व्यक्तिले गल्ती गरे हुने भएर त्यो व्यक्तिले सजाय पाउँछ। हामीले यो कुरोमा चाहिँ हामी मुस्लिम गुरुहरू पनि हामी पनि यसमा चाहिँ क्लियर भयौँ कि त्यहाँ कोही जाति रहँदैन, कुनै एउटा व्यक्ति जसले यदि गल्ती गरेछ भने त्यसले सजाय पाउनुपर्छ भन्ने कुरोमा चाहिँ नि हाम्रो छलफल टुङ्गियो र हाम्रो इस्लामिक गुरुहरूले पनि हामीलाई चाहिँ जति बेला पनि जे पनि सहयोग हामी गर्न तयार छौँ। इभन हामीसँग अहिलेसम्म इतिहासमा यो हिन्दू मुस्लिम भन्ने त्यस्तो ठुलो जुन विदेशीलाई हेर्ने हो भने हामीहरू जति मिलेर बसेको नेपालमा जति चाहिँ यो सहिष्णुता सायद काहीँ पनि छैन। अहिले चाहिँ एक्सिडेन्टली भन्छु म, एउटा घटना घट्यो जसलाई चाहिँ अलिकति बढाउन खोजियो, त्यसको पछाडि मलाई लाग्छ हामी नेपालीहरूले पनि बुझ्नुपर्छ यसको मेन कारण मेन कज चाहिँ नि यो हिन्दू मुस्लिम मात्रै हो जस्तो मलाई लागेन। उहाँहरूसँग छलफल गरेर बस्दै गर्दा लामो समय बसियो, यसमा चाहिँ मुस्लिम या हिन्दूको कारणले भन्दा पनि यसको पछाडि आगो त सानो सल्कियो, किन भन्दा छिमेकमा भएको कारणले गर्दा हामीहरू अलिकति झगडा वाद विवादमा चाहिँ पुग्यो र त्यो वाद विवाद पछाडिका धेरै कुराहरू रहस्यमय नै बुझ्यो, जस्तो कि गोली कहाँबाट चल्यो भन्ने कुरामा नै रहस्य भइरहेछ होइन। र यी सबै चिजहरूको चाहिँ हामीले सत्य तथ्य चाहिँ यो छानबिन पछाडि चाहिँ थाहा हुने नै छ भन्ने कुरोहरू पनि म यहाँहरूलाई जानकारी गराउँछु। साथै चाहिँ पत्रकारहरूको हजुरहरूको यो देशको लागि मलाई चाहिँ अझै के भने निवेदन गर्नु मन लाग्यो यहाँहरूलाई, अहिले चाहिँ राष्ट्र चाहिँ एकदमै संवेदनशील अवस्थामा भएको कारणले गर्दा र मलाई त लाग्छ सबैभन्दा ठुलो गुरु नै मिडिया हो अहिलेको, त्यसले गर्दा यहाँहरूको भूमिका चाहिँ नि एकदमै अहिलेको देशको अवस्थालाई बुझेर चाहिँ यहाँहरूले भूमिका निभाउनु हुनेछ भन्ने मैले चाहिँ एकदम विश्वास लिएको छु। यति नै राखेँ हजुरहरूलाई, हस् धन्यवाद। हजुर, मेरो राजु राज फुयाल, म विश्व हिन्दू महासङ्घ सचिवालय सदस्य है, हस् धन्यवाद।